पोखरा महानगरका मेयर धनराज आचार्यको घरमा 24 भदौको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाट प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति चन्द्रबहादुर थापासहित 4 जनालाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। एकजना भने 2 लाख धरोटीमा रिहा भएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। 3 दिनसम्म चालु रहेको बहसपछि न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासले यस्तो आदेश दिएको हो। अदालतले मुख्यमन्त्री यादवले तत्काल प्रदेश सभाबाट विश्वासको मत लिएर आफ्नो वैधता प्रमाणित गर्नुपर्ने ठहर गरेका छन्। यही मक्सिरको 23 गते म्याद सकिन लागेको पार्टीको वर्तमान कार्य समितिको म्याद 2 महिना थप गर्दै नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा जारी केन्द्रीय समितिको आज सम्पन्न बैठकले कार्य समितिको म्याद 2 महिना थप गरेको हो। एसियाका विभिन्न देशमा हालकै दिनहरूमा आएको आँधी बेहरी, बाढी र पहिरोका कारण 1000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। पछिल्लो एक हप्तामा 3 ठूला आँधी बेहरीले धेरै देशमा ठूलो क्षति पुर्याएका छन्। श्रीलङ्कामा चक्रवात दित्वाले जनधनको क्षति भएको छ भने इन्डोनेसियालाई सेन्यार आँधीले तहस नहस पारेको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज मंगलबार 2 खेल हुँदैछन्। सोमबार ब्रेक दिएको प्रतियोगितामा आज 2 खेल हुन लागेको हो। मंगलबारको पहिलो खेलमा जनकपुर र चितवनले प्रतिस्पर्धा गर्नेछन्। यो खेल बिहान 11:45मा सुरु हुँदैछ। दोस्रो खेल भने पोखरा र कर्णाली बीच अपराह्न 4 बजे हुनेछ।